डर लाग्यो हस्पिटल देख्दा चाहिँ। कति यति धेरै नराम्रो बनाइदिएछ सामाजिक सङ्गठनमा होइन। म फेरि पनि बाँच्दिनँ होला कि, क्लियर छ के। मैले कसैको लागि, कोही मान्छेको लागि राम्रो गर्दाखेरि मलाई नराम्रो आरोपहरू आउने, मैले सत्य कुरा ल्याउँदाखेरि मेरो मुखहरू दबाइदिने होइन। मलाई बाउ आमा मेरो कोही छैन यो संसारमा, मेरो आफ्नो मान्छे भनेको मेरो अझ पनि मलाई बाँच्न मन चाहिँ छैन है। मलाई बहिनीहरूले बचायो, एकदमै डिप्रेसनमा परिसकेँ म होइन, म पागलै भइसकेँ हेर्नुहोस्।
तपाईँ एउटा निडर नारी होइन? हजुर, हामी धेरै कुरा
उहाँले मेरो जिन्दगी यस्तो बनाइदिनु भयो कि, यस्तो बनाइदिनु भयो कि लाइफमा छ नि त्यो मान्छेलाई कहिले पनि राम्रो चाहिँ नहोस् कि। आउँछ यो कुरा, म फेरि पागल भइसक्यो, म डक्टरलाई सोध्नु होइन, म मेन्टली हुनु पुगिसकेर मेन्टल लानु के पाटनतिर पनि लानुपर्छ त्यस्तो कुराहरू पनि चेक गर्नको लागि भन्ने कुरा एउटा साइकोलोजिस्ट डक्टर।
के छ, तपाईँ एकचोटि मास्क खोल्न सक्नुहुन्छ कि गाह्रो भइरह होला?
सन्चो भएर सर्मिला बाहिर निक्लिनु भएको छ।
यतिखेर डिस्चार्ज हुनुभएको छ होइन? यतिखेर देशैभरि मात्रै नभएर विदेशबाट पनि तपाईँलाई निहालिराख्नु भएको छ, धेरै दर्शकहरूले के भन्नुहुन्छ यतिखेर?
म चाहिँ उहाँहरूलाई के भन्नु, सबैजनालाई धन्यवाद होइन। जतिजनाले मलाई नराम्रो भनेको छ, जतिजनाले के के भनेको छ, धेरै अब सपोर्ट पनि गर्नुभएको छ, धेरै नराम्रो पनि बोल्नुभएको छ होइन। सबैजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर।
मेरो आफ्नै कारणले गर्दाखेरि म यहाँसम्म आइपुग्यो होइन। अनि त्यो कारणले गर्दाखेरि म कसैलाई पनि नराम्रो भन्न चाहदिनँ होइन। मेरो गल्ती हो, मैले गल्ती गरेको छु भने मैले क्षमा पाउनुपर्छ होइन। मान्छेबाट भएको गल्ती हो, त्यो कारणले त्यही भएर।
हस्पिटलको रिपोर्टमा चाहिँ के देखियो? बाहिर न्युजहरू यसरी आएको थियो, विषय थाहा भएन, नाटक गरे भनेर
हस्पिटल रिपोर्ट यहाँनिर छ। धेरै छ।
जस्तो बाहिर बजारमा हल्ला भएछ होइन,
मेरो अहिले पनि डक्टरले मलाई बाहिर निस्किनु हुँदैन, तपाईँ बस्नुपर्छ भन्दै थियो। म बिरामी नै छैन, म ब्लड के अरे मैले पोइजनै खाएको छैन भने चाहिँ मलाई किन हस्पिटल राख्ने भन्ने कुरा गरेँ मैले। मलाई डर लाग्यो हस्पिटल देख्दा चाहिँ। कति मान्छे मेरो हो कि, तर डक्टरहरूले मेरो धेरै सेवा राम्रो गर्नुभएको छ होइन, राम्रो गर्नुभएको छ कि, तर यो रिपोर्टमा चाहिँ एकदमै गलत कुराहरू आएको छ।
हस्पिटलमा त झन् निको हुन्छ, डर लाउनु डराउनु।
रिपोर्ट स्वयं यहाँ टिपेर लानुहोस् होला तपाईँहरूले होइन। अब मलाई यति नराम्रो, यति धेरै नराम्रो बनाइदिएछ सामाजिक सङ्गठनमा होइन। म फेरि पनि बाँच्दिनँ होला कि, क्लियर छ के। मैले कसैको लागि, कोही मान्छेको लागि राम्रो गर्दाखेरि मलाई नराम्रो आरोपहरू आउने, मैले सत्य कुरा ल्याउँदाखेरि मेरो मुखहरू दबाइदिने होइन, मलाई मार्छु भनेर धम्की आउने होइन। मेरो यति सानो सानो बच्चाहरू छ, मेरो घरमा पनि कति धेरै बच्चाहरू छ होइन। त्यो कारणले गर्दा मलाई कति गाह्रो हुन्छ होला। म एउटा महिला, एउटा त्यो कि मेरो बाउ आमा मेरो कोही छैन यो संसारमा, मेरो आफ्नो मान्छे भनेको मेरो एउटा ठुलो मम्मी हुनुहुन्छ, त्यो पनि यहीँ हुनुहुन्छ होइन। म कति स्ट्रङ गरेर म यहाँसम्म आएको हो कि, मलाई मर्न बाध्य बनाइसक्यो कि। म अब पनि अझ पनि मलाई बाँच्न मन चाहिँ छैन है। मलाई बहिनीहरूले बचायो होइन, मलाई निड होइन, यस्तो यस्तो
तपाईँ एउटा निडर नारी हुनुहुन्छ होइन, धेरैजनाको विषयमा चाहिँ तपाईँले आफ्नो आवाज बुलन्द गर्दै आइराख्नु भएको छ होइन, यो त गर्नु अलि नराम्रो होला होइन?
होइन, मलाई एकदमै डिप्रेसनमा परिसकेँ म होइन, म पागलै भइसकेँ हेर्नुहोस्।
हजुर हजुर, हामी धेरै कुरा पनि गर्न चाहँदैनौँ यतिखेर होइन।
जो मान्छे होइन, मैले मेरो बितिसकेको कुरा, जब कि ऋषि सरको र मेरो कुराहरू सबै सकिसकेको कुरालाई चाहिँ एउटा कलाकार, एउटा के हो नाम उहाँको, राजेश राई हो, राजेश राईले चाहिँ कोट्याउनु भएको मेरो विगतको कुरालाई कोट्याउनु।
राजेश।
हिजोको दिनमा उहाँले पनि गलत गर्नुभयो कि सेलिब्रिटीको घरमा काण्ड आउँदैन, सेलिब्रिटी गलत हुँदैन, हुन्छ नि त। मेरो बितिसकेको कुरालाई उहाँले कोट्याएर मलाई यहाँसम्म पुऱ्याउने मान्छे पनि उहाँ नै हुनुहुन्छ कि। म सिधा भनिदिन्छु उहाँलाई, उहाँले यतिसम्म बोल्नुभएको छ कि उहाँको नाम सर्मिला वाइबा हो भन्नुभएको छ। उहाँले खुद आएर मेरो कानमा आएर सर्मिला वाइबा तपाईँ होइन भनेर मलाई यस्तो नराम्रो तरिकाले खिल्ली उडायो। मेरो चरित्रमाथि यति नराम्रो खिल्ली उडायो होइन। यत्रो चलेको कलाकार होइन, यत्रो नेपालमा एउटा छुट्टै नाम राखेको एउटा होइन गायिका, मैले त्यो पनि थाहा छैन।
गायिका।
मलाई उहाँको गीत म खासै सुनेको छैन, म चिन्दैन चिन्दैन। म यति डिप्रेसनमा परेको, मेरो गइसकेको कुरालाई पनि उहाँले कोट्याइदिनु भयो कि। म त पल सरलाई स्वागत गर्न गएको हो नि त, म त पललाई यति माया गर्ने मान्छे हेर्नुहोस् है। पलको भरौटेहरूले मलाई भेट्न नदिनु त्यो उहाँको छुट्टै कुरा हो, ठिक छ उहाँले गरोस्, त्यो मलाई केही फरक पर्दैन। तर एउटा कुरा कस्तो भने मान्छेले एउटा आत्मा पनि हुनुपर्छ कि, एउटा मानवता हुनुपर्छ, मान्छेमा एउटा मानवता हुनुपर्छ होइन। म एउटा मरेर तपाईँहरू सबैजना खुसी हुन्छ भने मलाई बाँच्नु छैन यो संसारमा, मैले केही गर्छु भनेर म अगाडि बढेको थियो होइन। मलाई लाखौँ मान्छे यहाँ कम्ती पनि 50जना 1 लाखभन्दा पनि बढी त मान्छे मलाई भेट्न आयो यो हस्पिटलमा। तर मैले चिनेको भन्दा पनि बढी नचिनेको व्यक्तिहरू मलाई आएर चाहिँ सम्झाउनु भयो, तपाईँले नि यस्तो गर्नुहुन्छ भने सर्मिलाजी हामी के गर्ने, हामी कसरी गर्ने होइन। तपाईँ यत्रो लिड गर्दै हिँड्नुभएको महिला, तपाईँले आज योसम्म गर्नुहुन्छ भने हामी के गर्ने, कसरी बाँच्ने भने त्यस्तो हौसला दिनुभयो। कतिपय मैले नचिनेको व्यक्तिहरू पनि आएर चाहिँ तपाईँलाई पैसाको समस्या के समस्या छ भन्नुहोस् भनेर मलाई कतिले भन्यो होइन। तर मलाई पैसाको समस्या होइन, मलाई मानसिक मेरो म पागलै भइसक्यो यो कुराहरूले कि। म एकदम आफूले निकालेको कुरा म आफूले क्लियर, मैले जनतालाई म नराम्रो भन्न चाहदिनँ।
सर्पलजी, अब तपाईँको स्वास्थ्य अवस्थामा ध्यानमा राखेर हामी यतिखेर धेरै कुरा गर्न चाहँदैनौँ होइन, तपाईँको सुस्वास्थ्यको लागि कामना गर्न चाहन्छ।
पब्लिक सुन्नु न, मैले पब्लिकलाई म नराम्रो भन्न चाहदिनँ। मैले सुन्नु न, मैले जुन कुरा मैले बाहिर ल्याएको छु न्युजमा, र त्यतिखेर सर्मिला वाइबाले फेरि ऐन फेरेपछि मलाई गालीको पहिरो आएको हो दर्शकहरूबाट। म दर्शकहरूलाई नराम्रो भन्न चाहदिनँ।
मेरो एकजना चितवनमा मेरो मामा भनाउँदा म उहाँलाई भनाउँदा नै भन्छु, उहाँले मेरो जिन्दगी यस्तो बनाइदिनु भयो कि, यस्तो बनाइदिनु भयो कि लाइफमा छ नि त्यो मान्छेलाई कहिले पनि राम्रो चाहिँ नहोस् कि। आउँछ यो कुरा, म फेरि म पागल भइसक्यो, म डक्टरलाई सोध्नु होइन, म मेन्टली हुनु पुगिसकेर मेन्टल लानु के पाटनतिर पनि लानुपर्छ त्यस्तो कुराहरू पनि चेक गर्नको लागि भन्ने कुरा एउटा साइकोलोजिस्ट डक्टर हुनुहुँदो रहेछ, उहाँले पनि मलाई त्यो कुराहरू सल्लाह दिनुभएको छ, तपाईँ यस्तो नगर्नु, तपाईँको मान्छे यस्तो गऱ्यो भने तपाईँलाई के हुन्छ शर्मिलाजी भनेर मलाई धेरै सम्झाउनु भयो डक्टरहरूले पनि। म त्यही भन्छु।
अब बहिनीलाई एउटा कुरो भन्नु, मरेर म समस्याको समाधान कहीँ पनि छैन।
हजुर,
केही गर्ने यत्रो नानीहरू छ भन्नुहुन्छ होइन, उहाँहरूको लागि गर्ने डटेर गर्नुहोस् न। एउटा कुरो भाइरल हुनाले, कतिपयले भाइरल हुनाले त भाइरल हुने नहुने छुट्टै छ, मिडियाले बनाउने गर्ने छुट्टै, कसैले बनाएर मारेर मर्ने होइन।
तर म भाइरल हुनलाई मैले यो गरेको होइन, मैले भाइरल हुन म यति पनि
आफ्नो मरेर समस्याको समाधान हुँदैन, हो कि होइन? मरेर समस्याको समाधान हुन के हो, वास्तविक कुरा के हो, त्यतातिर जानुपर्छ के।
सर्मिला त्यतिकै मान्छेले चिनेको छ। म भाइरल हुनलाई मैले कस्तोसम्म मलाई न्युज लेखेको छ एउटा दाईको पेजबाट, प्रेस के अरे एउटा के नेपालबाट चाहिँ एउटा न्युज लेखेको छ, उहाँले डक्टरसँग समथिङ कुरा गर्नु, यो रिपोर्ट के हो त, यो फेक हो, यो मेरो यो ब्लड यो हरेक कुरा मेरो छातीमा पुरै इम्प्रुभ भएको छ, यो मैले फेक बोले हो त?
यहाँभित्र सबै छ,
डक्टर अहिले रिपोर्ट मसँग ओरिजिनल रिपोर्ट त मसँग छ नि यहाँनिर हेर्नुहोस् न, सबैले अहिले डक्टर दिनुभएको छ।
अहिले भर्खर दिएको हो डक्टरले।
अब अहिले हजुरलाई आरामको खाँचो छ, आराम गर्नुहोस्, एक दुई दिन आराम गरेर के गर्नुपर्छ सञ्चार माध्यममा त्यहाँ पछि आउनुहोस्।
अझ
पहिला आफ्नो मनस्थिति भनेको मान्छेले क्याङ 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 कराइराख्यो भने पनि समस्या आउँछ होइन। आराम गर्नुहोस्, मरेर समस्याको समाधान हुँदैन।
सबैलाई चाहिँ म त्यही भन्छु होइन, मलाई गाली गर्नेहरूलाई पनि धन्यवाद।
तपाईँले यत्रो साहसी मान्छे यत्रो गरेर हिँड्ने मान्छे के को मर्ने कुरा गर्नुहुन्छ? बाँचेर केही गर्ने कुरा गर्नुहोस् है, अनि बल्ल हुन्छ। कति पीडित छन् मान्छे, तिनलाई त तपाईँहरूको बोलीले आश्वासन आउँछ त। अनि तपाईँहरू जस्तो साहसी मान्छे मर्छु यस्तो गर्छु भने त के मऱ्यो त क्या, यहाँ मरेर त्यसको कुनै भ्यालु छ? केही पनि भ्यालु छैन, गयो त सिद्धियो। नेपालमा खाना पल्केको खाना आउँदा बनाउँदा नेता राजनीतिको हरेक क्षेत्रको मान्छेहरूले हामी मर्दै त उनलाई त के हो आनन्द बाटो सफा हुन्छ, सिँढी हो हामी त एउटा केही भएको छैन। त्यो अरू त्यस्तो कुरा नगर्नुहोस्, मर्ने कुरा कहिल्यै नगर्नुहोस्। ल त अब अरू के भन्छ, तपाईँको स्वास्थ्य कामना गर्दछौँ, स्वास्थ्यको राम्रो स्वास्थ्य लाभको कामना गर्दछौँ।
हुन्छ, गाह्रो हुन्छ अब गाडीमा छ।
केयर गर्नुहोस् होइन, अरू केही भन् राम्रो होस्, भोलिका दिनमा राम्रो कुरा सुन्न पाइयोस्। को यस्तो गरेर तपाईँमा मृत्युको मुखमा पुगेका मान्छे पनि बाँचेर आएर यत्रो गर्नुभयो भन्न पाइयोस्। हाम्रो शुभकामना तपाईँलाई त्यही छ है। ल अहिले हजुरको स्वास्थ्यको एकदम ऊ छ।
धन्यवाद।